आज चाहिँ मैले यति ठुलो आधा किलो मैदा, 1 किलो किमा हालेको छु, पातलो पारेको छु बोक्रा चाहिँ। अनि आज मैले यति खाइसक्छु कि सक्दिनँ होला है। कम गाह्रो भयो त यति ठुलो मोमो बनाउनलाई, मोमो जस्तै देखेको छैन, त्यही पनि यति भए नि बनाएँ। एउटा बिग्रियो फेरि अर्को बनायो। 2 किलो किमा ल्याएको थियो, दुईवटा बनाउने भनेर दुईजनाले छोरो र मैले खाने भनेर बनाएको थियो, एउटा बिग्रियो अनि एउटा मात्रै बल्ल बल्ल बनाएँ। अनि मैले मात्रै खानु लागेको। नमस्ते सबैजना, मेरो कल्पना चौलागाई युट्युब च्यानललाई माया गरिदिनु हुने सबैजना सम्पूर्ण धेरै धेरै मनैदेखि धन्यवाद। पुरा भिडियो हेरेर सब्सक्राइब सेयर गरिदिनु होला, अझै माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। नयाँ साथीहरूले पनि सब्सक्राइब सेयर गरिदिनु होला, पुरा भिडियो हेरिदिनु होला, म पनि हेर्छु भन्दै खान्छु। यता चाहिँ अचार छ, ल पखाइ मलाई हाल्छु नि, अचार छ यता चाहिँ। अनि अचार पनि यही माथेर राख्छु म।
कति धेरै हालेको?
यति खान्छु, लु लैजाऊ, ल्याउ ल, फेरि मलाई पुग्दैन होला।
ल।
अचार पनि वा यति धेरै। ए चम्ची त ल्याउ त छोरो, चम्ची नि लग्यो त तिमीले त। सानो नल्याइ नि हुन्छ, नभए म हातले नै खान्छु।
मम्मी।
तातो छ। ओहो ओह किमा झरो, किमा किमा छ, 1 किलो किमा हो। खोर्सानी खोर्सानी हाल्यो भने अचार पनि पिरो सेलापछि मिठो हुँदैन मोमो त।
अचार त खानुपर्छ। किमा। 1.5 किलो, 1 किलो किमा र आधा किलो मैदाको त 1.5 किलो पानी। सक्दिनँ कि क्या हो।
खाइ नै सकेन हजुरहरू, निकै नै आमा 1.5 किलो त्यत्रो धेरै थियो। ए यति मात्रै बढी भयो, त्यति धेरै खायो। Bye bye.